आज चाहिँ यहाँनिर हाम्रो चाहिँ उहाँ हाँसिरहनु भएको छ नि, सेतो दाँत देखाएर रातो चोला लाउने दिदी, उहाँको बिदाई कार्यक्रममा हामीले चाहिँ यहाँनिर सानो पार्टी राखेको, हाँसको मासु खाने पार्टी यहाँनिर। अनि हाँसको मासु र भक्का होइन दिदी, यहाँ आगोमा पुरा बनाउँदै हुनुहुन्छ दिदीहरूले। हाम्रो महिला स्वयंसेविका दिदी 60 वर्ष पुग्नु भएको, तर हेर्दा 60 वर्ष जस्तो देखिँदैन होइन। अनि आज मासिक रिपोर्ट पनि बुझाउने अनि सँगसँगै दिदीलाई पनि यसो बिदाई कार्यक्रम गर्ने भनेर मुख मिठाएको। दिदीको नाम मात्रै
खाने सबै
खाने सबैले।
भयो हो, ओह्रालो पाको।
दिदी त्यो चुल्हा चाहिँ को यहाँ चाहिँ भक्का बनाउनु भएको हँ?
के वडा जानु पर्यो दिदी अहिले? वडा कार्यालय जानु पर्यो।
अनि फोटोकपी गर्न अब प्रिन्टरमा बिग्रेपछि यता पनि हुनुहुन्छ स्वयंसेविका, साडी खोलेर हाँस काटेर बस्नुभएकोमा चाहिँ हेर्नु। आज शुक्रबार भएर हिना चाहिँ अन्ड्रेसमा छ,
झाडु लाउँदैछु।
उसैको घरमा हो, उसैको घरको आँगनमा हो यो। हामीले चाहिँ यहीँ नजिकै छ हाम्रो उयो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र। अनि
भयो त भयो।
यहाँ नजिकै पाको दिदी, बास्ना त कस्तो मिठो आउँदैछ त।
पिरो त दह्रो छ, दह्रो।
हो, अब छेरिन्छ होला नि त फेरि दह्रो पिरो लाएर।
धनियाँ दियो त।
दिदी त चाख्दै चाख्दै त आउनुभएछ त नि।
अम्बिका दिदी टमाटर पोल्न लाउनु।
टमाटर भए पो पोल्न।
उहाँ डिक्कीमा छ अरे।
डिक्कीमा छ अरे, कता डिक्कीमा?
अचार पिस्नुपर्छ
अब हिनाले दिदी दिइहाल्छ नि। भित्र चाहिँ बारीमा यहाँ धनियाँ टिप्दैछ।
धनियाँ।
यो लोकल धनियाँ हो नि, त्यही भएर त अर्कै देखिन्छ क्या।
किन तपाईँहरूको यस्तो हुँदैन?
होइन, हाम्रो चाहिँ हाइब्रिडवाला छ रहेछ म।
सुकलपतिको थियो अरे धनियाँ थुप्रै त
लोकल अन्त लोकल चाहिँ छैन कि मसँग लोकल।
लोकल छ नि, लोकल बिरुवा बिउ भनेर म ल्याइदिइहाल्थेँ नि।
अब बिउ मागेर लिएर लानु पर्यो।
भोलि ल्याइदिन्छु आयो भने।
ल आयो भन्ने अरे।
रक्सी पार्न मन लागिरहेको थियो, लुगा फाटो जाउँ भन्ने। मिनाको इस्कुस छ अरे नि त भोलि।
मिना दिदी चर्च जाँदैन?
अनि
इसु छ भन्छ। हिनाको बारीमा सुँगुरले पनि खाइसकेको छ साग चाहिँ कि केले हो यो? पटुवा साग कति राम्रो भएछ है।
धनियाँ पोल्नु है, ए उयो टमाटर
घरिघरि आउँदै गर्नु है दिदी, सावित्रा दिदी, मार नमार्नु नि त्यो हड्डी टोक्दै।
ए म त आइहाल्छु नि, म त चलाउनु त आउँछु।
भक्का कसरी बनाइन्छ यहाँ हेर्नुहोस्। भक्का लभरहरूले पिठो मुचेर छान्नुपर्ने, यो मिलमा कुटेर ल्याएको फेरि।
समाउनु न पोको पारेर अनि मात्रै हुन्छ नि।
मैले यस्तो चाहिँ वस्तु गरेको काम गरेको छैन,
यो त मैले देखेको थिएँ रहेछ त, नयाँ देखेँ त।
अलिक टाइट पार्नु, त्यहाँ टाइट पार्नु सबै वस्तु।
होइन गरेको चाहिँ देख्न चाहिँ देखेको, तर म थारूकै घरमा गए पनि यो
अब यहाँ समाउनु
के अब के गर्नु पर्ने त, हल्लाउनु पर्ने?
सब बनाइन।
यो झार्नुपर्छ अब।
ए
भइसक्यो
अनि यो भक्का हो नि त।
ए
सुक्खा भयो नि।
अब यसलाई बटुकोमा हालेर अनि
साथी चाहिँ चाहिने रहेछ नि त नि, फेरि एक्लै नहुने रहेछ।
यो हामी साथी चाहिँदैन, यो बाँसमा बाँध्छौँ नि त खानामा, यो यसलाई
ए
खानेलाई हरेक जुक्ति छ,
बाँधिदिनुपर्छ। अनि
एक्लै न दोक्लै।
अब यस्तोलाई उयो यस्तो निस्किसक्यो।
खानेलाई खाने मुखलाई जुङ्गाले छेक्छ,
टिकटकै बनाउनु हुने रहेछ साँच्चै नै, बाहिर भइहाल्छ कि।
यसरी बनाउनुपर्छ।
मान्छेको अनुहार पनि निकाल्नु नि फेरि, के त्यो पिठो मात्रै निकालेर हो। मासु पाक्लुक नै, छिटो छिटो पकाए पानी उमाल।
तपाईँलाई साह्रै हतार हुन्छ, जहिले हतारिनुहुन्छ दिदी त। बटुकोमा भरेर अब यो छोपेर एकछिन पाक्छ।
कि म नलिनु रस, यही रसहरू रहेछ नि, त्यसलाई ढाक्नु त म सबै लिइसक्छु नि है।
होइन हौ ल त्यहाँ हुन्छ नि त मासुमा रस।
नाश गरेर किन
ल्याउ भन्नु।
यस्तो ओख्रा पालो दिया अचार खै दिएको छिस् त
हाँसको मासु छ छ छ। भात हो कि भक्का हो यत्रो? आमामामा, यो त के अरे थकाली खाना जस्तो छ त। यसो गरेर
भरे के खाने हो? भरे भात उतै न त।
छोपेर।
कसले भन्यो?
मिया
मेयरकोमा त मेयरले खान्छ, उसले खाउन होला नि, हामीलाई कहाँ खान्छ?
कसकोमा गएको मेरो त्यो
नुद्राज ढकाल।
के खानुभएको सिस्टरहरू?
भक्का भक्का पार्टी।
भक्का यत्रो यत्रो भक्का पनि कसैले खान्छ त है?
भयो अब।
हामी खाँदैछौँ अहिले क्या।
मासु भात खाए जस्तो भएको।
अब यता फर्काउनु।
झन् आएको।
अब दिदीलाई देखाउनु न त। बोल्नु न चौधरी भाषामा यसरी यसरी पकाइन्छ अरे।
कुन गर्छ आगे सुकलपति?
भक्का पकच्छिन गे खामके कम जमाते बाटे हटकाल सेन झर्का हो करना।
आरा आरा ए ऊ कहाँ ले त?
कुन गे कुन लिवे मा पानी जाके करछै पानी ना।
ऊ चाहिँ पानी उ करे वाला।
अब हेर्नु न त्यहाँ खा बैठ गर्छु त।
हमरा खा कछु गे लेता पक्का।
भयो भिडियो।
मिना खेतो।
सार लटी गेनी त हम अक्सर है पकबे छुचे पकड़ ल।
ए खो नि चुपचाप खो।
अब तपाईँ दुईजना खानु कि छोडिदिनु, अहिले नबनाउनु भिडियो।
ले ले ल ल ल ल।
अझै पड्यो नि त। आरले भाइ कुन करो भाइ।
खान्छु पहिला, अब भोक लाग्यो।
क्यामेराम्यान चाहिँ यतै राम्रै राम्रै भएर आउनु भएको छ।
बिना
यता हेर्नु दिदी।
क्यामेराम्यान हेरिदिनु, भक्का खाना रेडी।
मासु धै गे। मासु धै।
रुरु पारेर हो त्यस्तो।
यसरी ए
चारैतिर चारैतिर हाल्नु।
अनि चुली पार्नु अनि स्वाट्ट काट्नु जुसी पारेर।
भयो।
अब काट्नु। त्यो गिलास माथि राख्नु।
यो यसरी ए
अब त्यो कपडा उयो गर्नु अनि घोप्टाउनु जानु त्यहाँ हालिदिनु।
हालिदिनु त।
त्यो फेरि
अनि फेरि त्यो उठाउनु,
त्यो अब थाङ्ना साइड लगाउनु अनि त्यो बटुको उठाउनु बिस्तारो।
आइसक्यो, अब के गर्नु त आइहाल्छ नि होइन।
उठाउनु उठाउनु।
अब छोपिदिनु।
Thank you thank you.
अब छोपिदिनु।
छोडिदिनु।
अब पाक्छ एकछिन।
फेरि कचौरामा, फेरि कचौरामा हालेर रेडी बनाउनु पर्यो।
के गर्नु भएको? भक्का बनाएको हो, सिक्नु पर्यो अब।
बक्का पकाउन सिक्नु पर्यो।
अब यहाँ चौधरी गाउँमा आएको छ, के के गर्नुहुन्छ तपाईँहरूले अब? ए डरले पो लागिरहेछ।
त्यो ट्याङ्ना त खानै सकिनँ मैले।
त्यहाँनिर भने के?
खुट्टा।
ए अँ, त्यो त त्यत्तिकै चुसेर।
दाउरा ठेला।
दाउरा ठेला।
तपाईँ चाहिँ भात खाएको कि त्यो भक्का खाएको?
त्यही दिदीलाई त गिटारले
मुसेर खाएको चिउराले।
भक्का खानु।
अन्त यसो यस्तो
मलाई के भन्नु, सिस्टर चिउरा छ, चिउरा खानुपर्छ भन्नुहुन्थ्यो। छ भनेको ल्याइदिनु मिना दिदी चिउरा।
अब पुवा बाँकी छ सेलरोटीहरू। अब मानिसलाई तिमीले के खुवाउने? लड्डु? यो त टाइम लाग्छ होला नि, बाक्लो छ नि त नि पाक्नु। यो
पाकिसक्यो, पाकिसक्यो।
पाक्यो र
ढक्ना खोल्नुपर्छ, त्यो कपडा हटाउनु।
त्यो कपडा अलिकति उ गर्नु नि, हेर्नु न पाकेको छ कि छैन।
छैन, अझ अलिकति।
छैन छैन, सेतै छ।
यो लास्ट ऊ भयो नि, सुरु भयो नि।
भाँडा पनि क्या ठिक त्यो भाँडा आएको पनि अफिसमा कसले गर्छ होला नि यस्तो? हामीले गरेर म कहिले के बनाएर खान्छु, कहिले के
अन्त साँच्चै रमाइलो नि एक हिसाबले जिन्दगी त।
कति तनावले नि त लु।
यस दिदीहरू यस्तो मजाको परेर नि कति साह्रो रमाइलो।
त्यो चामलिङले छ नि त, गरौँ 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 भन्ने खालको छ, त्यही भएर त
खानुपर्छ भन्ने खालको, कोही कोही त नखाउँ नखाउँ भन्ने खालको भएको भए चाहिँ घरबाटै हुन्थ्यो।
सबैजना इनर्जेटिक, पछि सम्झना हुन्छ क्या बुढेसकालमा।
पाठा काटेको थियो अरे मरेको। 12:30 बजी आएर 2 बजेर हेरिहाल्यो।
हो र?
मेरो बुढो भने त म त जान पाइनँ, आलुमा दबाई छिट्दै थिएँ भन्दै।
पाएको अब हेर्नु,
म त बुढालाई बन्द खुलेको थियो, त्यो उ गर्दै पानी फुटाउँदै
यता आउनुहुन्छ अब।
आलुमा पानी फुटाइसक्यो।
पाकेको यो हो जस्तो लागेन त।
अझ अलिकति छोडिदिनु।
कपडा उठाउनु न, कपडा उठाउनु न।
छैन छैन, पाकेको छैन।
छैन,
कतिखेर पाकेको?
पानी तातेको थिएन नि त अहिले।
पानी अहिले ऊ त्यो थियो नि त
ए ए
चलाएको थियो अनि
कुन कसैले पानी नखेल्नु कि भात हावे
कि पानी सुकिसक्यो।
कि पानी नै छु?
जान्दछ सुकलबती।
कति पानी दिएर
पानी त हेरेन त अनि।
यसरी हेर्नु भन्दा
अहिले त्यो दुलोबाट हेर्नुपर्छ, त्यो कपडा माथिको उठाउनु भयो नि सिस्टर, त्यहीँबाट हेर्दा हुन्छ।
त्यो पाक्न दिनु पर्यो नि त्यो।
यो यसरी दिनु नि। के दिनु त?
त्यो आइडिया
आइडिया पानी छ कि छैन?
पानी छ छैन।
त्यो बिचबाट दिनुपर्छ, बिचबाट त्यो
त्यो उचालेर
ए पाकेको छैन नि त, पाक्नु पर्यो नि त्यो।
त्यो दुलो छ नि, त्यसैमा चोबल्ने भन्नुभएको।
पाको
छैन, सेतै छ।
सेतै त सेतै हुन्थ्यो नि।
होइन, फुस्रो छ क्या अर्को खालको।
पानी तापिदिनु तपाईँ ल्याइदिनु पानी।
पानी छैन जस्तो छ।
उचाल्नु न त्यो पहिला यो यो पाको भक्का।
अब यो त तातो छ। यो भक्का उचाल्ने ल।
होइन,
अझै तातो छ त नि,
अनि तातो छ त।
तातै हुन्छ त्यो, त्यहाँ त्यही भएर बस्न गाह्रो छ।
छैन पानी छैन।
छ अलिकति यति।
होइन, यो पाक्न दिउँ न।
पाक्यो नि, पाक्यो पाक्यो पाक्यो।
पुग्छ हौ पानी, तर पानी अलि आगो धकेलिदिनुपर्छ है अलिकति गुडुडु पानी।
पानी पाकेको छ। पाक्यो हौ। पाक्यो पाक्यो।
त्यस्तो डराएपछि कहीँ भाँडा भएर तातोदेखि डराएर आइमे मान्छेको हात त जति तातो पनि समात्छ क्या।
त्यो चाहिँ हो है, मेरो बुढा अलिकति पनि तातो छ भने म त समाइदिन्छु है। ला होइन।
पानी तात्न दिनु, अब नहाल्नु।
पानी त
अब त म हाल्दिनँ यहाँ। पानी तात्नु पऱ्यो नि त।